हाम्रो मम्मीलाई नि सुगर थियो, अहिले परमेश्वरलाई माग्दा माग्दा घटाइदिइसक्नुभयो। अनि हाम्रो मम्मीलाई अनि थाइरोइड पनि थियो, अहिले घटाइदिनु भयो परमेश्वर पिता।
हृदयदेखि नै धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। साथै हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ, नाम नै कति काफी छ है। त परमेश्वर पितालाई धन्यवाद गर्छु त हाम्रा गुरु येशू मसीहको नाउँमा। आत्मिक मम्मी बाबा आज त हुनुहुन्न हैन, नानीहरू हुनुहुँदो रहेछ। त उहाँहरू जुन स्थानमा भए पनि उहाँको परिवार र उहाँ सम्पूर्णमा एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै शाखा शाखाबाट उपस्थित हुनुहुने सर म्याम र केन्द्रीय लिडर सरहरू र म्युजिसियन सर र क्यामेराम्यान सर हजुरलाई नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै परमेश्वरका पवित्र सन्तानहरू सम्पूर्णमा म अनिसा पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। हिजो ती अन्धकारको जीवनदेखि आज यस्तो ज्योतिको दिनमा हैन खडा गर्नुभएको छ, यस्तो आनन्दको खुसीको दिनमा त परमेश्वरलाई धन्यवाद गर्छु त हाम्रा गुरु येशू मसीहको नाउँमा। हिजो ती परिवार पनि लथालिङ्ग अनि भताभुङ्ग भएको थियो, खुसी खोजेका थियौँ अनेकौँ चिजसँग तर पाएका थिएनौँ। आज खुद आत्मामा विश्वास गर र तिम्रो आत्माले विश्वास गर्यौ भने तिम्रो शरीरदेखि तिम्रो परिवार, आर्थिक, भौतिक, शारीरिक सम्पूर्ण कुरा मिल्छ भने आज आत्मिक ज्ञान दिनुहुने आदरणीय मम्मी बाबा हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूको नाउँमा र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो परिवारले पनि त्यहाँ गएर तिमीले के चाहिँ गरेको छौ र तिमीले के पायौ भन्ने कुराहरूलाई हरेकको बिचमा पनि आज यस्तो वाउ तिमी त कस्तो राम्रो ठाउँमा गएको छौ भन्ने बनाउनु भएको छ। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको गवाई फेरि जोड्न चाहे। हिजो अस्तिको रातमा म सुत्दाखेरि राम्रै सुतेको मान्छे, म खाना खाएर 10 बजे राति सुत्छु जहिले पनि म, अनि सुतेर 3 बजे बिम्जिएछ। बिम्जिँदाखेरि म एकदम मेरो यो कम्मरदेखि तल चल्दै नचलेको, 3 बजे बिम्जेर म कोल्टे फेर्छु भन्दाखेरि मेरो शरीरै चलेको रहेनछ। पिता तपाईँलाई धन्यवाद गर्छु, महिमा दिनुभएको छ भने। अनि घरमा त सबैजना विश्वासी हुनुहुन्न, अरू सबैजना सांसारिक नै हुनुहुन्छ, भए पनि बुझ्नुहुन्छ। त पितालाई धन्यवाद गर्छु। अनि उहाँहरूले भन्नुभयो मैले सच्चाइ जान्छु, म सच्चाइ गएपछि म ठिक हुन्छु भने मैले। अनि सरले भन्नुभयो होइन सच्चाइको बारेमा मात्रै नसोचौँ, एकचोटि चेकअप गर्न जाऊँ न हस्पिटल भन्नुभयो। अनि बोकेर लानुभयो उहाँहरूले मलाई। अनि त्यही बेडमा पल्टिएर बसेँ मैले। म्यामलाई सरलाई फोन गरेँ, फोन लागेन। अनि रञ्जन सरलाई नै कल गरेँ मैले, उहाँको फोन नि रिसिभ भएन। अनि न्यु रोड शाखाको राजेन्द्र सरलाई कल गरेँ, उहाँको पनि रिसिभ भएन। त्यसपछि अनि 10 बजेको क्रममा मलाई आविष्कार हस्पिटलमा भर्ना गर्नुभयो मेरो फ्यामिलीले। त्यसै क्रममा सबै उहाँहरूले भन्नुभयो मेरो शरीर देखेर सबै तिमीलाई त यति धेरै ठुलो समस्या छ, के भयो, इमर्जेन्सीमा भर्ना गरौँ भन्नुभयो। इमर्जेन्सीमा लगेर भर्ना गरिदियो घरे। इमर्जेन्सीमा लगेर भर्ना गरेपछि उहाँहरूले भन्नुभयो ब्लड टेस्ट गरौँ भन्नुभयो। अनि मैले भने पिता धन्यवाद, यो पनि हुनु हुँदैन है भने मैले। त्यसै क्रममा उहाँहरूको सोच के आयो छ, ब्लड टेस्ट नगरौँ, भिडियो एक्सरे र एक्सरे गरौँ भन्नुभएछ। अनि त्यही क्रममा मैले अनि म एकदम त्यो उसमा सुतिरहेको क्रममा मैले फेरि राजेन्द्र सरलाई कल गरेँ। अनि उहाँहरूलाई बताएँ सबै कुरा। अनि उहाँले भन्नुभयो सबै कुरा ठिक भइसक्यो म्याम, तपाईँको सबै कुरा नर्मल आउँछ, नआत्तिनुहोस्, तपाईँको शरीर पनि भोलि महिमाको निम्ति खडा हुँदैछ र निको भइसक्यो म्याम भन्ने मन गराउनुहोस्, ठिक भइसक्यो भन्नुभयो। त्यसै क्रममा अनि त्यो पितालाई धन्यवाद, सबै कुरा राम्रो आयो, भिडियो एक्सरेमा पनि केही समस्या आएन, एक्सरेमा पनि केही आएन। त पितालाई धन्यवाद गर्छु म येशूको नाम। त्यही क्रममा फेरि पनि एउटा हाम्रो सरले भन्नुभएको थियो हिजोको दिनमा तिमीलाई त यो शरीरमा कति धेरै समस्या थियो, आज त केही रोग आएको छैन त के हो यस्तो भन्नुभयो। पिता धन्यवाद गर्छु म येशूको नाउँमा, कति महान हुनुहुन्छ। हिजो अनि वचनद्वारा नै एकदम उत्साहित भएँ म पनि होइन। वचनमा नि भन्नुभएको छ म तिमीलाई होइन सांसारिकको बिचमा लाजमा पार्दिनँ भन्नुभएको थियो। त्यही वचनलाई एकदम मनमा लिए, पिता लाजमा पार्नु हुँदैन है पिता, आज घरको मान्छेले विरोध त्यसै त निन्दा गरिरहेको हुन्छ, पिता मलाई खडा गर्नुपर्छ है महिमाको निम्ति भनेर मैले यसरी नै मागेँ। त पिता तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। आज हेर्नुहोस् न म कस्तो मजाले हिँड्न सक्छु। हिजो मलाई मेरो बुढाले बोकेर टोयलेट लानुभएको थियो, आज म गवाई भन्न यहाँ खडा भएको छु। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। खुसीले यति ओत र क्रोध हुन्छु कि है। त पिता कति महान हुनुहुन्छ। मेरो छोरीलाई पनि हिजोको दिनमा के भन्नुभएको थियो, तिम्रो छोरी जति ठुलो हुन्छ नि त्यति तिम्रो बच्चाले दिमागले काम गर्दैन भन्नुभएको थियो। आज मेरो बच्चा स्कुलमा नि यति राम्रो पढ्छ, घरमा पनि यति खुसी दिन्छ के। त पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति ठुलो हुँदै जान्छ त्यो बच्चाले दिमागले काम गर्दैन भन्थ्यो, तर आज यति उत्साहित बनाउँछ त्यही बच्चाले, मम्मी शनिबार आयो त आज त महिमामा जानुपर्छ भन्ने बनाउनु भएको छ। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो मेरो श्रीमान पनि कुलतमा फसेर होइन रोडमा सुतेर हिँड्नुहुन्थ्यो, आज त्यो कुलतबाट मुक्त गराएर घरमा बस्ने बनाउनु भएको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यति मात्र होइन, बुढाबुढी सधैँ छुटेर बस्नुपर्छ भन्ने निर्णयले सधैँभरि दिमागमा एकदम धेरै टर्चर दिइरहेको थियो। आज खुसी भएर अघि बढ्न पर्छ है बुढी भन्नुहुन्छ। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा मलाई देख्दा यति घिन लाग्थ्यो अरे होइन, तर आज वाउ बुढी मेरो तिमी कति राम्री देख्छ भन्नुहुन्छ। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो त्यो दुष्ट शैतानले त्यो अनुहारै राम्रो बनाएको थिएन कि उसको देख्ने नजर नै होइन, तर आज हरेक दिन पवित्र त्यो दृष्टि दिनुभएको छ, त्यो आत्मा दिनुभएको छ। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वशक्ति महान परमेश्वरलाई धन्यवाद गर्छु मसीहमा। मेरो बाबाले होइन, मेरो परिवारमा पनि बाबाले फुकफाक गर्नुहुन्थ्यो, त आज उहाँले नि भन्नुहुन्छ तिमी सच्चाइ जाऊ र हामीलाई पनि आत्मिक बाणीहरू बाँड है कि म पनि तिम्रो ज्ञानहरू लिन सकुन्, मेरो छोरी जस्तै हो तिमी, तिमीले राम्रो राम्रो कुरा सिक्नुपर्छ र राम्रो काम गर्नुपर्छ है भन्ने त्यो आत्मा दिनुभएको छ आज पिताले। त परमेश्वर पितालाई धन्यवाद गर्छु त हाम्रा गुरु येशू मसीहको नाउँमा। उहाँले पनि फुकफाकबाट छोडेर आज सबै कुरा महिमा नै ठुलो छ। कि परमेश्वरमा विश्वास गर्यौ भने त्यो शरीर मात्र होइन परिवारदेखि लिएर सबै कुरा ठिक हुन्छ। तिमी जाऊ, हामी जान सक्दैनौँ, तर तिमी गयौ भने हामीलाई पनि काम हुन्छ भन्नुहुन्छ। आज हाम्रो ससुराबाले पनि त पितालाई धन्यवाद गर्छु त हाम्रा गुरु येशू मसीहको नाउँमा। त परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो। त पितालाई धन्यवाद गर्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। इच्छा चाहत छ परमेश्वरकै योजनाद्वारा सुसमाचार सुनाएर म जस्तै दुःख र दलदलमा परेकाहरूलाई सुसमाचार सुनाई सत्यताको बाटोमा हिँडाउन सिकाउन सकुन्। त्यही पितालाई धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। सर्वशक्ति महान परमेश्वरलाई धन्यवाद। साथ फेरि पनि आत्मिक मम्मी बाबालाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु र सञ्चालक सर हजुरलाई नि एकदम ईश्वरको भरिपूर्ण आशिष भइरहोस् र ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। नजाने पनि सबैले क्षमा गर्नुहोला। अनि के अरे परमेश्वर पिताको सबै सन्तानहरूमा, सुशीला म्याडमको सबै परिवारमा समस्त मेरो परमेश्वर पिताको भरिपूर्ण आशिष होस् भन्न चाहेँ। र मेरो 10-15 दिन अगाडिको एउटा गवाई छ। यहाँ म जुटेको त 1-1.5 वर्ष भयो। म गवाई त कति छ कति, तर बल्ल आज मात्रै यहाँ खुलेको। म आउनै पर्छ, आज जसरी भए पनि गवाई भन्नै पर्छ भनेर आएको। मेरो सानो छोरी जापानमा थिइन्। अस्ति राति रातको 12 बजे एउटा अगाडि कराङ दुख्यो भनेर रातको 12 बजे एकदम छटपटेर बेसरी रोइन् राङको छोडेर। अब मर्ने दिन आजै रहेछ कि भने जस्तोसम्म भयो। अनि त्यसपछि मैले वरिपरि साथीहरू छन् होला उठाउन भनेको, सबै भोलि बिहानै उठेर काममा जानुपर्छ, यो अर्काको ठाउँमा कसलाई उठाउन जाने भनेर बेसरी रोइन्। अनि मलाई एकदम ढुक्क मन भयो। एकैछिन फोन राख भने, अनि उसलाई पनि परमेश्वर पितालाई एकदम आराधना गर भने, उनैको लागि म जुटेको थिएँ। अनि त्यसपछि मैले 2 मिनट मात्र एकदम प्रार्थना गरेको। त्यसपछि 2 मिनटपछि फोन गर्दाखेरि त खै कता कता अलिकति काँडो बिज जस्तो चस्स गरे, मलाई त कसरी सन्चो भयो कसरी भनिन् के। त्यसपछि मैले भोलि त म जसरी भए पनि मैले गवाई दिनै पर्छ भनेर सोच बनाएर आएको थिएँ। परमेश्वर पिताले यहाँसम्म खडा बनाउनु भयो। मेरा यस्ता गवाई त कति छन्, कति यहाँ आउन नसकेर भन्दै नभनी बसेको थिएँ होइन। अब फेरि भन्दै गरौँ ल। आजलाई परमेश्वर पिताको योजना यति मात्रै भनेर बिदा चाहन्छु। हस् त, नमस्ते।
परमेश्वर पितालाई सर्वप्रथम त महानकारी परमेश्वर पितालाई मेरो अन्तर्हृदयबाट करोड करोड धन्यवाद दिन चाहन्छु। र यहाँ हुने सम्पूर्ण आत्मिकजन, लिडरजन, ठाउँ ठाउँबाट आएको अगुवाहरू, सर्वप्रथम सर प्रकाश सर र सुशीला म्याडमको परिवारलाई पनि मेरो अन्तर्हृदयबाटै शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट आउनुभएको लिडरजन, अगुवाजन लाई पनि मेरो शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र वाद्यवादक भाइहरू, क्यामेराम्यान भाइहरूलाई पनि मेरो अन्तर्हृदयबाटै शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र यहाँ तल फ्लाइटमा हुने आत्मिक जन, एकदम प्यासा प्यासा जनहरूलाई पनि मेरो अन्तर्हृदयबाटै शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र म यो सच्चाइमा आएको नि भयो 8-9 वर्ष नै। मेरो गवाई भन्नुपर्दाखेरि सुगर, प्रेसर, घर परिवार व्यवहारको कारणले म जुट्ने मौका पाएको हो। र मलाई सुसमाचार सुनाउनु भएको कोपिला बहिनी पनि जहाँसुकै भए पनि उहाँलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र मलाई गरन चङ्गाई गर्नुभएको कल्पना म्याडमलाई पनि उहाँलाई पनि शिर नुगाई नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरको सन्तानलाई एकदमै अझै पनि एकदमै भरिपूर्णै आशिष र शिर माथि माथि लगेर ताली बजाइदिनु होला परमेश्वर पितालाई एकदमै करोड करोड धन्यवाद छ। र मेरो गवाई भन्नुपर्दाखेरि त मैले सुगरको दबाई खान्थेँ, अहिले धेरै महिना भयो दबाई खानै छोडिदिएँ। हेर्नु म भलाचङ्ग छु। र मेरो श्रीमानलाई ढाड दुख्थ्यो, त्यो पनि आजबाट चट मसीमा बनाइसक्नुभयो पिताले। ईश्वरलाई धन्यवाद दिन चाहन्छु। र मलाई पनि अघि म्यामले भनेको गवाईले एकदमै दबाई भइसक्यो, निन्द्रा लाग्ने थिएन, अनि यो हर एकदमै करकरिलो थियो, त्यो पनि मसीमा दूर भयो र भलचङ्ग छु। मेरो छोरी कान्छो छोरीलाई पनि यहाँ डल्लो आएको थियो, त्यो सच्चाइमा जुट्नै नमान्ने के। हेर्नुहोस्, राम्रो कुरा भन्यो भने नराम्रो कुरा पनि तुरुन्तै हुँदो रहेछ। हेर्नु, कहिल्यै पनि भन्न नहुँदो रहेछ, जान नमान्ने। अनि त गइनस् तँलाई के हुन्छ भन्थेँ के मैले, अनि त्यही भएर सानो डल्ला उठेको थियो, त्यो पनि एकदमै फेरि जुटेर मैले एकदम मेरो विश्वासले मागेको त मसीमा दूर भयो, कता हरायो चालै पाइनँ। ईश्वरलाई धन्यवाद यसो मसीको नाममा। धेरै पछि बोलेँ, छोटो भजन गाउँछु है। बार बार आँसु झर्दाखेरिमा मलाई साथ दिनु पिताले, मलाई दुःख पर्दाखेरिमा मलाई साथ दिनु पिताले, मलाई दुःख पर्दाखेरिमा पहेँलो तोरीले मलाई साथ दिएकी छन् छोरीले, बरबर आँसु झर्दाखेरिमा मलाई साथ दिनु पिताले, मलाई दुःख पर्दाखेरिमा मलाई साथ दिएकी छोरीले, मलाई दुःख पर्दाखेरि। म यो गीत गाउन सक्दिनँ, यति भन्छु है। ईश्वरलाई धन्यवाद। ए छिन छिन बन्ने चुरा मन मुटुमा बसेको पितालाई कहाँ बिर्सेको चुरा, गरेर हामी आज शनिबारको विश्रामको दिनमा आएका छौँ। को द्वारा कसको मुखबाट मलाई दबाई गवाईले दबाई हुन्छ भनेर आएका छौँ र दबाई भइसक्यो। एकदम खुसी साथ भलाचङ्ग भएर जानुहोला। ईश्वरलाई धन्यवाद। यसो प्रभुको नाममा आमेन।
करोडौँ करोड धन्यवाद गर्छु म शिष्यको नाममा। हाम्रो बाबा विदेश जाने भन्नु थियो, बुढो भयो भनेर जान्न भनेको थियो, अहिले परमेश्वरलाई मागेर जानुभयो। परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु म शिष्यको नाममा। अनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म शिष्यको नाममा। अनि हाम्रो भान्जालाई खुट्टामा के भयो, इन्फेक्सन भएको थियो, अनि औँला काटेर फाल्नुपर्छ भन्थ्यो नि, अहिले सबै औँला काटेर फाल्नुपर्छ भन्थ्यो नि, अहिले फाल्नै परेन। करोडौँ करोड धन्यवाद गर्छु परमेश्वर पितालाई मसीह येशूको नाममा धन्यवाद।
धन्यवाद गर्छु। यस जगतलाई नै सृष्टि गर्नेवाला परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि म हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र म साँच्चै जुटेको मेरो मम्मीको कारणले त होइन, मेरो मम्मीलाई राति सुत्न एकदम समस्या हुन्थ्यो, सुत्न गाह्रो हुने होइन, डोरीहरू देख्यो भने एकदम झुन्डिन मन लाग्ने त्यस्तो समस्या देखाएको थियो दुष्टले। त ईश्वरमा जुटे, त ईश्वरमा जुटेपछि नौ अङ्गीकार गरेपछि ईश्वरले त्यो समस्या पनि हटाएर मम्मीलाई एकदम भलाचङ्ग गराउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो जीवन नै गवाई हो होइन, के भन्ने, त ईश्वरले पाइलै पछि गवाई नै गवाई दिनुभएको छ। ईश्वर जस्तो ठुलो केही नरहेछ संसारमा होइन। ईश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, त ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ होइन। त मैले मागेँ, ईश्वरमा मागेँ, त मम्मीलाई पनि भला चङ्गा गराउनु भयो होइन। अन्त केही कतै पनि ईश्वरले के त उद्धार थिएन होइन। ईश्वरमा जुटे त मेरो मम्मीलाई भला चङ्गा गराउनु भयो। त बाबालाई पनि एकदम के त प्रेसर हाई देखाएको थियो। अनि ईश्वरमा माग्यो, दबाई खान स्टार्ट पनि गर्नुभएको थियो, ईश्वरसँग माग्दै खाँदै गर्छु भन्नुभयो। अनि हामी माग्दै गयौँ, माग्दै गयौँ। अहिले बाबाले दबाई पनि छोड्नुभयो, बाबालाई पनि भला चङ्गा गराउनु भयो ईश्वरले। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त ईश्वरले भन्नुभएको छ नि, दिनमा आउने महामारी र रातमा आउने बाढबाट नडराऊ मेरो सन्तान, म तिम्रो पासमा छु, मृत्युसँग विश्वास गर, तिमीलाई जीवनको मुकुट पहनाउँछ होइन। ईश्वरले यसरी भन्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त मेरो दादाले पनि एकदम ट्रायलको लागि ट्राई गर्नुभयो होइन, अनि लिखितमा त पास हुनुभयो, अब ट्रायल छ भनेर बहिनी माग्दै ईश्वरसँग भन्नुभयो, आफूले नि प्रार्थना गर्नुभयो, हक छुटाउनु भयो, त ट्रायल दिन जानुभयो, त ट्रायलमा पनि एकदमसँग पास हुनुभयो। त यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा, एकचोटिमै पास हुनुभयो। के त बाइक पनि एकदम गाह्रो परेको थियो अरे, त्यो के अरे स्टार्टकै बिचा बिचामा रोकिन्थ्यो अरे, तर ईश्वर हुनुहुन्थ्यो नि त हाम्रो साथमा होइन। ईश्वर नचिनेको भए त हामीले के अरे दाइ फेरि पनि ट्रायल दिनु पर्थ्यो होला। त ईश्वरले एकदमसँग फर्स्ट ट्राईमा एकदम ट्रायल पनि पास गराउनु भयो। यसमा पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त मेरो खुट्टामा पनि खिल थियो होइन, त्यो खिल एक वर्ष अगाडि फालेको थियो, अनि फेरि आयो। पहिला त दुख्थेन, अहिले झन् दुख्ने गरी आएको थियो कि, अनि पानीमा खेल्यो भने झन् ठुलो भएर अनि हिँड्दा पनि दुख्थ्यो। अनि फेरि बाबाले, मैले ईश्वरसँग माग्दै थिएँ, अनि बाबाले एकचोटि देखाऊँ न त छोरी के हुन्छ र भन्नुभयो। अनि गयौँ मणिपाल हस्पिटलमा, त्यही ठाउँमा काटेको थियो, फेरि त्यो ठाउँमा गयौँ। त डाक्टरले पनि यस्तो भन्नुभयो के अरे नकाटे नि हुन्छ, काट्न मन छ भने काटे हुन्छ भन्नुभयो। अनि ईश्वरलाई धन्यवाद दिएँ। अनि मैले काटिनँ, अनि आएर ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ। अनि ईश्वरले पनि यसु मसीहमा कहिले हटाउनु भयो, कहिले हटाउनु भयो, अहिले त नामो निशान छैन, म हेर्छु भन्दा पनि छैन, यताको खुट्टा भन्दा झन् यताको खुट्टा एकदम भला चङ्गा गराउनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। तिम्रो कपालको रौँ पनि मैले एक एक गनेको छु मेरो सन्तान, तिमीलाई केही हुन दिन्न, तिमीलाई उच्च ठहराउने छु भन्नुभएको छ नि होइन ईश्वरले। त यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त हामीलाई यस्तो महान ईश्वर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको होल फ्यामिलीलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु।
गवाई त अनगिन्ती छ, समयको पनि ख्याल गर्नु पर्यो है। त यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाईले हरेक जनको मन मनमा एकदम दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा।
त सर्व।